आजको भिडियोमा चाहिँ हामी JLPT N4 को चाहिँ पार्ट 9 गर्न गइरहेका छौँ है त, ग्रामर सेक्सनको। योभन्दा अगाडि चाहिँ हामीले 8वटा ग्रामरको क्वेसनहरू गरिसकेका छौँ हैन। त्यसमा चाहिँ धेरै इक्जामको लागि चाहिँ आवश्यक पर्ने कुराहरू टन्नै धेरै कुराहरू चाहिँ मैले एक्सप्लेन गरिसकेको छु। अब यो पार्टमा पनि तपाईहरुले केही कुराहरू चाहिँ नयाँ कुराहरू सिक्नुहुन्छ है त। ल ढिलो नगरिकन सल्भ गर्नतिर लागौँ है त। ल सुरुमा चाहिँ मोन्दाई इचीको इचिबानमा हेरौँ। बासु बासु अनि त्यसपछि ओरितातोकी भनेको छ। ओरितातोकी भनेको चाहिँ झरेको बेलामा, ओर्लिएको बेलामा भनेको भयो। बासु अनि ओरितातोकी आमे, आमेगा फुरी हाजिमेता, बसबाट ओर्लेको बेलामा चाहिँ पानी पर्न सुरु गर्यो भनेको भयो है त। यो यसको सही एन्सर हुन्छ ओ है, यसको सही एन्सर चाहिँ ओ। अब यो जहिले नि यो फिक्सै हो है। कस्तो हुन्छ भन्दा कुनै ठाउँमा प्रवेश गर्दा जहिले पनि कुन पार्टिकल लगाउने नि, अनि कुनै ठाउँबाट बाहिर निस्किँदाखेरि चाहिँ जहिले पनि कुन पार्टिकल लगाउनु पर्यो, ओ पार्टिकल लगाउनु पर्छ है त। यो जहिले पनि ख्याल गर्नुहोस् है, कुनै ठाउँमा प्रवेश गर्दाखेरि चाहिँ नि, जस्तै प्रवेश गर्ने कक्षा कोठामा प्रवेश गर्ने, युनिभर्सिटी प्रवेश गर्ने, बस चढ्ने, ट्रेन चढ्ने भन्दा पनि भित्रपट्टि जाने भयो नि त। कुनै ठाउँको भित्रतिर जाँदाखेरि चाहिँ नि, अनि फेरि युनिभर्सिटीबाट चाहिँ निस्किने, ग्रेजुएसन गर्ने, क्लासरुमबाट निस्कने हैन यो, अनि बसबाट झर्ने हैन, यो ट्रेनबाट झर्ने, यो सबै चाहिँ ओ पार्टिकल लाग्छ। अब निबानमा मोरिगुची सान वा र्योको च्यु दाकारा। मोरिगुची सान चाहिँ र्योको च्यु भनेको चाहिँ भ्रमण गर्दा गर्दै भनेको है त। च्युले चाहिँ केही कुरा गर्दा गर्दै त्यसको बिचैमा भन्ने जनाउँछ है त। र्योको च्यु भनेको चाहिँ अहिले भ्रमण गरिरहेको छ भन्ने अर्थ हुन्छ। र्योको च्यु दाकारा अहिले भ्रमण गरिरहेकोले। अनि त्यसपछि यो खान्जी भयो, क्योको खान्जी है त। आज क्योनो कोन्सातोनी कुरु हाजु, क्योनो कोन्सातोनी कुरु हाजु। अनि त्यस पछाडि नाइ भनेको छ। नाइ भनेको के हो? आरिमासेनको चाहिँ बोलीचालीको भाषा हो नि त हैन, सर्ट फर्ममा बोलीचालीको भाषा आरिमासेनको चाहिँ नाइ भयो। भनेपछि अब या भन्नको लागि त अब धेरै चिज भनेको हुनुपर्छ हैन, थोरैमा नि अब दुईटा चिज त हुनै पर्यो या भन्नलाई हैन, भनेपछि यो भएन, या भनेको चाहिँ र है। अनि दुईमा चाहिँ ओ भनेको छ। ओ अनि आरिमासेन भनेर त कहिल्यै पनि बोलिँदैन हैन। अनि त्यसपछि दे आरिमासेन भनेर पनि बोलिँदैन। दे भनेपछि चाहिँ छ छैन हैन कि के भइरहेछ एक्टिभिटीहरू भन्नु पर्यो हैन। दे पार्टिकलले चाहिँ कुनै ठाउँमा चाहिँ दे पार्टिकल लगाउनको लागि त्यो ठाउँमा चाहिँ कुनै क्रियाकलापहरू एक्टिभिटीहरू भएको हुनुपर्छ है। अब यसमा के हुने भयो? गा, गा चाहिँ सही एन्सर हो। कुरु हाजुगा नाइ, किन भन्दा गा आरिमास गा इमास हो नि त हैन। इमास र आरिमास सजीव चिजहरू छ भन्दाखेरि चाहिँ इमास, निर्जीव चिजहरू छ भन्दाखेरि चाहिँ आरिमास। हाजुगा आरिमास, हाजुगा आरिमासेन भनेर चाहिँ ख्याल गर्नु होला है त। अब सानबानमा चुकारेते इरु यो दाने भनेको छ। थाक्नु भए जस्तो छ है भनेको है। चुकारेते इरु यो भनेको थाक्नु भए जस्तो छ है। युबे वा युबे, युबे भनेको चाहिँ, युबे भनेको हिजो राति है। युबे भनेको चाहिँ हिजो राति। युबे वा नान्जिनी, युबे वा नान्जिनी नेता, अनि त्यसपछि क्वेसन मार्क लगाएको छ। तल बीले भनेको छ निजी, निजी कुराई दातो होमौ 2 बजेतिर हो जस्तो लाग्छ भन्यो। अब ना नेता ना, नेता वा, नेता नो अनि म।
अब यसमा चाहिँ अब सधैँ ख्याल गर्नुहोस्, यो एन्सर सही एन्सर चाहिँ नो पार्टिकल हुन्छ। नो पार्टिकलले पनि क्वेसन सोध्न प्रयोग गर्छ। अब मोटा पोलाइट भाषामा चाहिँ केले सोध्छ क्वेसन? काले सोध्छ नि त हैन। का लास्टमा आयो भने क्वेसन सोधेको हुन्छ। तर बोलीचालीको भाषामा चाहिँ नो को पछाडि क्वेसन मार्क चाहिँ हुनुपर्छ है। नो भनेर सोधे जसरी बोल्नुपर्छ है। नोले चाहिँ क्वेसन पनि गर्न मिल्छ भनेर चाहिँ ख्याल गर्नुहोस् है त। नेता नो भनेर यो चाहिँ मिन्नानो नियोनको कतिमा लेसन 20 मा छ नि त। ना के अरे नाचो यासुमी वा कुनिए खाएरु नो भन्ने कन्भर्सेसन छ नि हैन। गर्मी बिदामा देश फर्किन्छौ भन्दा खाइरी ताई के दो भन्छ हैन, फर्किन चाहन्छु तर भन्छ। अनि त्यस्तै त्यस्तै कन्भर्सेसन छ। नोले चाहिँ क्वेसन सोध्न मिल्छ, नोको पछाडि क्वेसन मार्क भएको बेलामा मात्रै है त। फेरि क्वेसन मार्क नहुँदा मिल्दैन है। ल अब 4 नम्बरमा इमा, इमा नि ह्याकु एन अनि मोत्ते इमासेन भनेको चाहिँ बोकेको छैन अथवा मसँग चाहिँ छैन भन्ने अर्थ भयो। इमा नि ह्याकु एन शिखा, यसको सही एन्सर 1 नम्बरको शिखा भयो। अहिले चाहिँ 200 रुपियाँ बाहेक छैन, 200 एन बाहेक छैन भनेको भयो है त। शिखा भनेको चाहिँ बाहेक, जहिले पनि नेगेटिभ सेन्टेन्सहरूमा युज हुन्छ है त। शिखा भनेपछि अहिले पनि त नेगेटिभ छ नि त, मोत्ते इमासेन भन्ने। ल अब यसैको 2 नम्बरमा चाहिँ गोरो भनेको चाहिँ तिर, या भनेको र, अब नि भनेको त अब मा, लाई, बाट, ठाउँ अनुसार हैन विभिन्न हुन सक्ने भयो। 5 नम्बरमा भन्यो किन ऊ, अनि यो चाहिँ देखाके मासको खान्जी है त। किन ऊ देखाके तान देशका हिजो चाहिँ बाहिर निस्किनु भएको थियो भनेर सोध्यो। इए अनि दोको भनेछ। अब दोको तोमो कतै र पनि भन्न मिलेन, तोमो भनेको चाहिँ र पनि, निमो भनेको कतै पनि भन्ने अर्थ नि हुने भयो हैन। कतै को पनि भन्न चाहिँ मिलेन, यो 3 नम्बरको चाहिँ को पनि र पनि नि मिलेन, को पनि मिलेन। देमो भनेको चाहिँ अब यहाँनिर कन्फ्युज हुन पर्ने, कन्फ्युज हुने खालको चाहिँ के छ भन्दा निमो र देमो है, दोको देमो अनि दोको निमो, यसमा चाहिँ कुन हुन्छ होला? दुइटैले त यो नि पार्टिकलले चाहिँ देले पनि मा भनेकै हुन्छ हैन, सरी निले पनि मा भनेकै हुन्छ, देले पनि मा भनेकै हुन्छ। अब म त अब एउटै छ भनेपछि इत्ते इमासेन भनेको चाहिँ गएको छैन भनेको हुन्छ है त। गएको छैन जानी भन्दाखेरि अब हामीले N5 मा पढ्ने पार्टिकल त एउटा ए भन्ने पार्टिकल हो तिर हैन। अनि अर्को कुनै डेस्टिनेसनतिर भन्दाखेरि अर्को कुन पनि पार्टिकल युज हुन्छ, नि पार्टिकल पनि युज हुन्छ। निले पनि तिर नै भन्ने अर्थ पनि दिन्छ कहिलेकाहीँ हैन, कुनै एउटा टार्गेटतर्फ भन्ने अर्थ पनि हुन्छ हैन। भनेपछि दोको निमो इत्ते इमासेन भन्ने चाहिँ निमो भन्ने चाहिँ सही एन्सर हुन्छ है त। दोको निमो कतै पनि गइन भन्न पर्यो। देमो भन्ने चाहिँ कस्तो भन्दा दोको देमो आरिमासेन कुनै कतै कुनै ठाउँमा पनि छैन, कतै पनि छैन हैन, यस्तो यस्तो। अब they particle भनेको चाहिँ कुनै टार्गेटतिर जाने भन्दा पनि कुनै ठाउँमा चाहिँ क्रियाकलापहरू गर्ने भन्ने अर्थ हुन्छ नि त। त्यो भएर चाहिँ दोको देमो इत्तै इमासेन, दोको देमो भनेको त अब जता पनि भन्ने अर्थ पनि लाग्छ है बोल्दाखेरि, त्यो भएर जता पनि गएको छैन भन्नु त अलिक मिलेन नि त हैन। यसमा चाहिँ नि पार्टिकल जाने आउने फर्किने भन्दाखेरि चाहिँ धेरै जसो ए हुन्छ। अनि एउटा कुनै टार्गेटतिर जाने भन्दाखेरि पनि त्यो तिर भन्दाखेरि चाहिँ नि पार्टिकल पनि युज हुने भएको भएर कतैतिर पनि गइन भनेको हुन्छ है त। निमो भन्ने चाहिँ सही हुन्छ है। यस्तो जाने आउने मान्छेको क्रिया जाने आउने मात्रै भन्यो, तर त्यो ठाउँमा कुनै ठाउँमा पुगेर त्यो स्पेसिफिक ठाउँमा केही क्रियाकलापहरू गर्ने, एक्टिभिटीहरू गर्ने भन्ने खालको कुरा हुँदा मात्र they particle use गर्नुपर्छ है त। ल अब जाउँ रोकुबानमा। रोकुबानमा चाहिँ एले भन्यो साइकिन मेरिया सान्नी आइमासिताका भनेर सोध्यो। आजकल चाहिँ मेरिया सानलाई भेट्नुभयो भनेर। अनि बीले भन्यो इए मेरिया सान वा अह मेरिया सान सान होइन वा छैन है मेरिया सान अनि जेन जेन आत्ते इमासेन यो पटक्कै भेट भएको छैन भने। अब सबैमा पछाडि वा पार्टिकलै छ भनेपछि वाले केही फरक परेन। अब मारिया सानसँग चाहिँ कति पनि भेट भएको छैन भन्दाखेरि त अब सँग भन्ने पार्टिकल त कुन हुने भयो? ए भनेको तिर भयो, यो भएन। तोले त र र सँग दुइटै जनाउँछ नि त हैन, त्यो भएपछि चाहिँ सँग, मेरिया सानसँग चाहिँ जेनजेन कति पनि भेट भएको छैन भनेको भयो। दे भनेको त अब मा भयो त मान्छेलाई भन्न भएन, नो भनेको चाहिँ को है, अरू कुनै पनि भएन। तोले चाहिँ सँग भन्ने अर्थ पनि दिने भएको भएर तो चाहिँ सही एन्सर। अब नानाबानमा हेरौँ, रिसा र पोनको कुराकानी रहेछ। रिसाले भनी पोन सानो कुरासुनो सेन्सेई, पोन सानको चाहिँ क्लासको सेन्सेई चाहिँ यो खान्जी चाहिँ हितोको खान्जी भयो, हितो देशका। पोन सानको क्लासको सेन्सेई चाहिँ कस्तो मान्छे भन्ने होला नि त हैन। सेन्सेई चाहिँ कस्तो मान्छे हुनुहुन्छ भन्दाखेरि कस्तो कस्तो प्रकारको भनेको चाहिँ दोन्ना है। यसमा चाहिँ यो मिल्ने भयो, कस्तो, दोन्ना भनेको चाहिँ कस्तो। अनि दोनो भनेको के हो? दोनो भनेको कुन, दोन्ना भनेको कस्तो, दोनो भनेको चाहिँ कुन है। दोन्नाको पछाडि चाहिँ के आउँछ? नाउन आउँछ है। अनि दोनोको पछाडि पनि के आउँछ? नाउनहरू आउँछ है। दोनाता भनेको त को भनेर मान्छेलाई सोधेको भयो। अनि दोरे भनेको पनि कुन भन्ने अर्थ हुन्छ है त, कुन। भनेपछि दोनो र दोरेमा चाहिँ फरक छुट्याउनु पर्यो भने दोनोको पछाडि चाहिँ नाउनहरू आउनु पर्यो। जस्तै अहिले चाहिँ हितो भन्ने नाउन छ नि त, त्यो भएर चाहिँ दोनो भन्न परेको है। दोरे भनेको नि फेरि कुन, ए सरी यो त एन्सर भएन, दोन्ना, यो दोन्नामा पनि नाउन हुन्छ नि त, त्यो भएर चाहिँ दोन्ना हितो भन्नु परेको हैन। दोनोमा पनि दोन्नामा जस्तै नाउन चाहिँ हुनुपर्छ है। अनि दोरेमा चाहिँ नाउनहरू हुँदैन पछाडि भनेर ख्याल गर्नु पर्यो। अहिलेको एन्सर चाहिँ दोन्ना हितो देशका कस्तो मान्छे हुनुहुन्छ भन्दा चोत्तो किबिसी देशका थोरै कडा हुनुहुन्छ, तर यी सेन्सेई दातो ओमेमास, तर राम्रो सेन्सेई हो जस्तो लाग्छ भन्यो। तपाईँहरूलाई पढाउने सेन्सेई चाहिँ कस्तो मान्छे हुनुहुन्छ त? दयालु, यासासी हितो, किबिसी हितो, कस्तो हुनुहुन्छ? ल हाचीबानमा हेरौँ। हाचीबानमा चाहिँ सिगोतोगा सुकुनाई है, यो खान्जी चाहिँ सिगोतोगा सुकुनाई हिवा काम थोरै भएको दिनमा चाहिँ हायाकु खाएरु यो हो नि सितैमा छिट्टो फर्किने गरेको छु भनेर भन्यो। सिगोतोगा सुकुनाई हिवा हायाकु खाएरु यो हो नि सितैमा काम थोरै भएको दिनमा चाहिँ छिट्टो फर्किने गरेको छु भनेर भन्यो। ल अब यसमा चाहिँ सुरुको अप्सनमा के भन्यो? नाका नाका। नाका नाका भनेको चाहिँ त्यति सजिलै, नाका नाका भनेको त्यति सजिलै अथवा आफूले चाहिँ सोचे अनुसारको रिजल्ट नआउँदाखेरि चाहिँ नाका नाका भन्ने। अब खान्जीहरू अब यसो दुई चारचोटि लेखेर याद होला भनेको जति लेखे नि याद हुँदैन भन्यो भने नाका नाका ओबोएरारे मासेन भन्नु पर्यो हैन। बस कुरेर बसेको कुर्दा कुर्दै पनि आउँदै आउँदैन, नाका नाका किमासेन हैन। यसरी सोचे अनुसारको केही रिजल्ट नआउँदाखेरि आफूले चाहिँ सोचे अनुसारको कुरा नहुँदा त्यो बेलामा चाहिँ नाका नाका प्रयोग गरिन्छ। अब अर्को 4 नम्बरको हेरौँ, जेन जेन। जेन जेन भनेको चाहिँ पटक्कै, कति पनि, कति पनि पटक्कै चाहिँ जेन जेन। अब अहिले भिडियो हेर्दै गर्नुभएको सबैजनाको लागि चाहिँ नयाँ कुरा हुनसक्छ है। यदि यो तपाईँलाई आउँछ भने चाहिँ अब यन्फोको चाहिँ इक्जाम पास गर्ने मेसो आयो अलिअलि हैन, आउँदैन भने चाहिँ ल हेर्नुहोस् है त। यो दुईटा 2 र 3 को अप्सन नारुबेकु र तौ तौ भन्ने। नारुबेकुको अर्थ हुन्छ के होला? नारुबेकु भनेको सकेसम्म भन्ने अर्थ हुन्छ है त। सम्भव भएसम्म, सकेसम्म भन्ने अर्थ है त। अनि जति सकिन्छ त्यति हैन, जति सकिन्छ भन्ने अर्थ हुन्छ है त। यो चाहिँ हामीले यता मिन्नानो निहोन्गो बुकतिर चाहिँ के भनेर पढिन्छ यसलाई? देकिरुदाके। देकिरुदाके भनेको पनि सम्भव भएसम्म, सक्दासम्म हो नि त, सकेसम्म। देकिरुदाके र नारुबेको चाहिँ बोलीचालीमा ठ्याक्कै एउटै अर्थमा युज हुन्छ, कति पनि फरक छैन है।
देकिरुदाके र नारुबेकुमा कति पनि फरक छैन, एउटै हो। तर कस्तो हुन्छ भन्दा अलि नारुबेकु भनेको चाहिँ अलि बढी बोलीचालीमा हैन, थोरै अलि सफ्ट तरिकाले बोलेको हुन्छ भन्दा देकिरुदाके भन्यो भने चाहिँ अलि मान्छेले धेरै गर्न सक्ने चिजहरूमा हैन, थोरै अलि त्यो मान्छेको एबिलिटीहरू पनि भन्दाखेरि त्यस्तो बेलामा चाहिँ युज हुन्छ। नारुबेकु भनेको चाहिँ त्यस्तो क्षमतासँग सम्बन्धित नभइकन यत्तिकै नर्मल कुराकानीमा चाहिँ युज हुन्छ। यो चाहिँ अब एकदमै फरक छुट्याउन पर्यो भने हो, तर इक्जाममा चाहिँ नारुबेकु र देकिरुदाकेलाई चाहिँ एन4को इक्जाममा चाहिँ है एउटै क्वेसनमा चाहिँ अप्सनमा राख्दैन है, कि देकिरुदाके हुन्छ कि नारुबेकु हुन्छ, एकै ठाउँमा राखेर कुन चाहिँ छान्ने भन्ने चाहिँ सोध्दैन। ल यो चाहिँ अब सम्भव भएसम्म भनेको भयो। अनि त्यसपछि तौ तौ 3 नम्बरको है, तौ तौ, तौ तौ भनेको चाहिँ बल्ल भन्ने अर्थ हुन्छ। बल्ल, तौ तौ, फाइनल्ली, बल्ल, अन्तिममा, आखिरमा भन्ने अर्थ है। यो तौ तौ भनेको चाहिँ फाइनल्ली, बल्ल, अन्तिममा, आखिरमा भन्ने अर्थ हुन्छ। यो चाहिँ अब कस्तोमा युज गर्ने भन्दा धेरै धेरै लामो समयको मेहनत पर्खाइ पछि प्राप्त भएको नतिजा, धेरै लामो समयको प्रयासपछि प्राप्त भएको नतिजा, धेरै समय लाएर पाएको कुराहरू हैन, अनि धेरै बिचमा चाहिँ धेरै उतार चढावको बिचमा चाहिँ पछि फाइनल्ली लास्टमा गएर आएको रिजल्टहरू भन्दाखेरि चाहिँ तौ तौ भनेर बोलिन्छ है त। तौ तौ। जस्तै अब तौ तौ बोलीचालीमा अब तौ तौ अनि त्यसपछि सिकेन नो हिगा किमासिता भन्यो भने चाहिँ बल्ल इक्जामको दिन आयो। ल अब ठ्याक्क मैले आज भिडियो बनाउँदाखेरि जुनको चाहिँ 1 तारिक है, अब लगभग लगभग एक महिना जति छ इक्जाम आउनको लागि। ल बल्ल इक्जामको दिन आयो भनेर भन्दाखेरि चाहिँ तौ तौ अब अहिलेबाट एकदमै मेहनत गरिन्छ नि त, ल इक्जाम आउन लाग्यो भनेर हैन, अब टाइम म्यानेज गर्नु पर्यो, अब भोक्याबहरू याद गर्नु पर्यो, ग्रामर याद गर्नु पर्यो, खान्जीहरू भयो, लिसनिङका प्र्याक्टिस, रिडिङका प्र्याक्टिस, अब यो एक महिना चाहिँ अब एकदमै मेहनत गरेर हैन बल्ल कहिले आउला इक्जामको दिन भन्ने हुन्छ नि त। हो बल्ल इक्जामको दिन आयो भन्दाखेरि चाहिँ तौ तौ सिकेन नो हिगा किमासिता, बल्ल इक्जामको दिन आयो। अनि त्यसपछि फेरि इक्जाम आयो, अब त्यसपछि फेरि केही समयपछि रिजल्ट आउने भयो हैन, अनि रिजल्ट आएर चाहिँ पास भएपछि तौ तौ जेएलपिटी एन4 नि गो खाको सीमासिता भन्न पर्यो। ल सबैजना यो भिडियो हेर्नुभएको सबैलाई चाहिँ यो भन्ने दिन चाहिँ छिट्टै आओस् है त। तौ तौ जेएलपिटी एन4 नो सिकेन्नी गो खाकु सीमासिता, बल्ल जापानिज के अरे जेएलपिटी एन4 को इक्जाम चाहिँ पास गरेँ भनेको है त। ल यो सेन्टेन्स चाहिँ याद गरेर पछि अब भिडियो हेरेको सबैजनाले रिजल्ट आएर पास हुनुभयो भने यहाँ कमेन्टमा आएर चाहिँ यही सेन्टेन्स लेख्नुहोस् है त। तौ तौ जेएलपिटी एन4 नि गो खाकु सीमासिता, बल्ल जेएलपिटी एन4 को इक्जाममा पास गरेँ भनेको हुने भयो। ल अब एन्सर त अब भनिरहनु परेन हैन। सिगोतोगा सुकुनाई हिवा, काम थोरै भएको दिनमा चाहिँ हायाको खाएरु यो भने सितैमा छिट्टो फर्किने गरेको छु भनेपछि त सम्भव भएसम्म छिटो फर्किने हो नि त। नारुबेकु भन्ने अप्सन चाहिँ ठिक हुँदो रहेछ। ल नारुबेकु। ल अब जाउँ क्युबानमा। क्युबानमा चाहिँ बेउ इन they हस्पिटलमा भएको कुराकानी रहेछ। हस्पिटलमा चाहिँ अब ईशा डाक्टर र नाकायामा सानको चाहिँ कुराकानी रहेछ। ईशा डाक्टरले भन्यो, नाकायामा सान सिबाराको ओसाकेओ नोन्दारी ताबाको सुत्तारी सितेवा इकेमासेन यो। नाकायामा सान सिबाराकु भनेको चाहिँ केही समय भन्ने अर्थ हुन्छ है त। चोत्तो भनिन्छ नि हैन, हो त्यो चोत्तोको पोलाइट भाषा चाहिँ सिबाराकु है त। सिबाराकु ओसाकेओ नोन्दारी, अब केही समय चाहिँ रक्सी पिउने, केही समय रक्सी पिउने, ताबाको सुत्तारी भनेको चाहिँ चुरोट पिउने, तारीले चाहिँ गर्ने गर्ने भन्ने हुन्छ नि त हैन। अब केही समय चाहिँ रक्सी पिउने, चुरोट पिउने, सितेवा इकेमासेन भनेको चाहिँ गर्न मनाही छ भनेको भयो। अब चाहिँ रक्सी पिउने, चुरोट पिउने गर्न मनाइ छ केही समय चाहिँ। अनि नाकायामाले भन्यो हाइ वाकारी मासिता, हजुर बुझेँ भनेर भन्यो। अब के भन्नु पर्यो त? नाकायामा सान सिबाराको ओसाक्यो नोन्दारी ताबाको सुत्तारी सितेवा इकेमासेन भन्नलाई त अब ताइ इन सितेमो, ताइ इन सुरु भनेको के हो? हस्पिटलबाट डिस्चार्ज हुनु हो नि त होइन। भनेपछि ताइ इन सितेमो भनेको चाहिँ डिस्चार्ज भए पनि, अनि ताइ इन सितानोनी भनेको चाहिँ डिस्चार्ज ताइ इन सितानोनी भए तापनि, डिस्चार्ज भए तापनि, ताइ इन सितासी भनेको चाहिँ डिस्चार्ज भएकोले, भएकोले अथवा पछाडि अरू अरू सेन्टेन्स छ भने जोड्नलाई पनि प्रयोग हुन्छ है त। सी भनेको चाहिँ दुईटा सेन्टेन्स जोड्न नि युज हुन्छ। ताइइन सुरुतो भनेको चाहिँ डिस्चार्ज भयो भने भनेको हुन्छ है, त्यो चाहिँ डिस्चार्ज भयो भने सुरुतो त भयो भने अथवा भएपछि भन्ने अर्थ पनि हुन्छ। अब डिस्चार्ज, हस्पिटलबाट डिस्चार्ज भए पनि रक्सी चुरोट पिउन चाहिँ मनाइ छ भन्ने चाहिँ सही एन्सर हुने भयो त्यसमा, डिस्चार्ज भए पनि। ए सीतानोनी भनेको चाहिँ यता डिस्चार्ज भए पनि भए तापनि अनि अझै सन्चो भएन होइन, त्यस्तो खालको चाहिँ त्यो अगाडिको सेन्टेन्सभन्दा पुरै उल्टो सेन्टेन्सहरू बोल्नको लागि चाहिँ त्यो नोनी भन्ने प्रयोग हुन्छ है। अहिलेकोमा चाहिँ ताइन सितेमो डिस्चार्ज भए पनि रक्सी चुरोट चाहिँ पिउन मनाइ छ भन्ने खालको रहेछ। इचिबानको चाहिँ सही एन्सर भयो। ल अब जिउबानमा जाउँ। जिउबानमा चाहिँ रौका दे, रौका भनेको चाहिँ गल्ली, गल्लीमा भएको कुराकानी रहेछ, कोरिडोर है, कोरिडोर गल्ली। चोत्तो यो खान्जी चाहिँ हानासी, चोत्तो हानासी गारुन्दा के त भन्यो, यसो कुरा थियो, केही कुरा थियो भनेको भयो। अनि बीले भन्यो इसो इदे इरुकारा हतार गरिरहेकोले, हतार भइरहेकोले नागारा देमो यी, नागाराले के जनाउँछ? केही कुरा गर्दै भन्ने जनाउँछ, गर्दै भए पनि हुन्छ भनेर सोध्यो। नागाराको नियम जहिले पनि के अरे, मासलाई हटाएर नागारा हो नि त हैन। भनेपछि अब तल अप्सनहरूमा एकमा रुट भर्ब छ, तेफम छ दुईमा, त्यो पनि भएन, ताफम पनि भएन। आरु की मासको मासलाई हटाएको त आरु की हो नि त हैन। त्यो भएपछि 4 नम्बरको चाहिँ सही एन्सर रहेछ। नागारा देख्ने बित्तिकै जहिले नि मास हटाउने भनेर ख्याल गर्नु होला है त। एन्फोमा धेरै आउँछ है नागारा भन्ने चाहिँ। ल अब जिउ इचिबानमा हेरौँ। कोनो होन वा यो बुक चाहिँ कोनो होन वा खान्जीगा अनि त्यसपछि छ ओ ओ कोनो, अनि यो चाहिँ होन है बुकको खान्जी। कोनो होन वा खान्जीगा ओ ओ कुते, यो बुक चाहिँ खान्जी धेरै भएर जीगा अनि चिसाई नदे, चिई जीगा चिसाई नदे, अनि त्यसपछि लास्टमा भनेको छ निकुई भनेर। निकुई, निकुईले के जनाउँछ? कठिन, गाह्रो, असहज भन्ने अर्थ दिन्छ है त निकुईले चाहिँ, कठिन, गाह्रो, असहज। अब यसमा पनि के हुन्छ? निकुईको नियम पनि जहिले पनि के गर्ने? मासलाई हटाउने। ल अहिले एकै ठाउँमा दुईटा मास हटाउने चाहिँ जायो, यो दुइटैलाई ख्याल गर्नु होला है त। मासलाई हटाउने, निकुई भनेको गाह्रो भनेपछि अब यसमा पनि योमु भनेको रुट भर्ब भयो, भएन। योन्दे तेफम भयो, यो पनि भएन। योन्दा भनेको ताफम भयो, यो पनि भएन। मास हटाएको त के हो? योमी हो नि त होइन। भनेपछि योमी निकुई भनेको पढ्नलाई चाहिँ गाह्रो छ भनेको भयो।
अक्षर सानो भएर पढ्न गाह्रो छ। अनि यो सँगसँगै अर्को के पनि यासुई, यासुईले के जनाउँछ? सहज, सजिलो भन्ने जनाउँछ है त। यसमा पनि के गरिन्छ भन्दा मासलाई हटाउने। एन4को ग्रामरमा आउने चाहिँ तिनवटा मासलाई हटाएर राख्ने चिज चाहिँ यहाँ एकै ठाउँमा भन्दै नागारा अनि यासुई र निकुई है, यो तिनवटा देख्ने बित्तिकै चाहिँ मासलाई हटाउने भनेर ख्याल गरिहाल्नु पर्यो। ल जाउँ अब जिउनी बानमा। जिउनी बानमा चाहिँ राईगेचु भनेको छ। राईगेचु कारा होक्काइदो नो खाइस्याए उचुरु कोतोनी अनि खाली ठाउँ छ। अब यसमा धेरैको लागि चाहिँ यो नयाँ वर्ड हुन सक्छ, उचुरु भन्ने है। उचुरु भनेको चाहिँ मुभ हुने अथवा ट्रान्सफर, मुभ अथवा ट्रान्सफरलाई चाहिँ उचुरु भन्छ। सरुवा हुने है, ट्रान्सफर हुने, बसाइँ सर्ने, यस्तोलाई उचुरु पनि भन्छ है। यो चाहिँ अब प्राय बुकतिर चाहिँ छैन है उचुरु भन्ने। ट्रान्सफर हुनेलाई त बुकमा के भनेर भनेको छ, यसको चाहिँ अर्को शब्द तेन्किन। तेन्किन भनेको पनि सरुवा है त, ट्रान्सफर सरुवालाई चाहिँ तेन्किन भन्छ। यो चाहिँ बुकमा छ, मिन्नानो नियनगोमा उचुरु भन्ने छैन है। उचुरु भनेको पनि ट्रान्सफर हुनु भनेर बुझ्नु पर्यो। कोतोनी भनेको छ। अब कोतोनी भनिसकेपछि त नारीमासिता नै भयो। अर्को महिनाबाट चाहिँ होक्काइदोको कम्पनीमा ट्रान्सफर हुने कुरा चाहिँ के भयो, डिसाइड भयो। यो मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ नि हिजोको होइन, के के अरे, फेरि अब रिभिजन हुन्छ, एकचोटि लेखिदिइहालौँ। दुईवटा चिज हो नि त होइन, एउटा चाहिँ निर्णय गरे, आफूले डिसाइड गरेको कुरा निर्णय गरे भन्दाखेरि चाहिँ के हुन्छ, कोतोनी सीमासिता हुन्छ। अनि अर्को चाहिँ आफूले डिसाइड नगरिकन अब कम्पनीतिर अरू कसैले निर्णय गरेको अथवा यो मान्छेले त्यो मान्छेले नभनिकन कुनै ठाउँमा यो चाहिँ निर्णय भयो भन्न पर्यो भने चाहिँ निर्णय भयो भन्दाखेरि चाहिँ कोतो नि नारीमासिता हुन्छ। निर्णय गरे भन्दा चाहिँ कोतोनी सीमासिता, निर्णय भयो भन्न पर्यो भने चाहिँ कोतोनी नारीमासिता भनेर चाहिँ भन्नुपर्छ है त। यो चाहिँ पार्टिकल हाल्ने क्वेसनमा पनि काम लाग्छ। कोतो र सीमास, कोतो र नारीमासको बिचमा खाली ठाउँ छ भने जहिले नि नि। अनि त्यसपछि स्टार क्वेसनमा पनि काम लाग्छ। कोतोनी सीमास, कोतोनी नारीमास सेटमा याद गरेपछि एउटा ठाउँमा चाहिँ कोतो हुन्छ, अर्को अप्सनमा नि हुन्छ, अर्कोमा सीमास अथवा नारीमास हुन्छ। तिनटाको सेट त ठ्याक्कै थाहा भइहाल्ने भयो। ल यो चाहिँ ख्याल गरौँ। अनि बीले भन्यो सौ देशका साबिसीको नारीमास हो र ल एक्लो हुन्छु, लोन्ली फिल गर्छु भनेर भनेको भयो। ल अब जाउँ जिउसान बानमा। जिउसान बानमा चाहिँ चे र रोन दुईजनाको कुराकानी रहेछ। चेले भन्यो किन वा फुरुखावा सान्नी, यो खान्जी चाहिँ निहोनको, किन वा फुरुखावा सान्नी निहोनको नो साकुबुन हो। हिजो चाहिँ फुरुखावा सानलाई जापानिज ल्याङ्ग्वेजको साकुबुन भनेको चाहिँ अब निबन्ध भयो, निबन्ध। अनि उरेसिकात्ता देश भनेको छ, खुसी भएँ भनेर भनेको छ। किन खुसी भयो? रोनले चाहिँ सोरेवा योकात्ता देश नै, ओहो ल राम्रो भयो भन्यो। जापानिज भाषाको साकुबुन भनेपछि त एउटा नाओसिते भनेको छ। नाओसीमास भनेको चाहिँ मिस्टेकहरूलाई सच्याउनु भन्ने अर्थ हुन्छ है त, सुधार गर्ने, सच्याउने। कुनै अब निबन्ध लेख्दाखेरि त अब ग्रामरहरू होइन, यस्तै सच्याइदिने भन्ने अर्थ भयो। अब अहिले त कोद्वारा फुरुखावा सानद्वारा जापानिज ल्याङ्ग्वेजको साकुबुन भनेपछि त अर्काले आफ्नो निबन्ध हेर्दिएको हो नि त, भनेपछि अरूबाट आफूले पाउने त के हुन्छ, नाओसिते भन्न मिल्छ त? मिल्दैन। अनि नाओसितासी भनेको चाहिँ अब यो त सच्याइदियो, अर्को थोक पनि गरिदियो, अर्को नि गरिदियो भनेर दुई तिनवटा कुरा जोड्नलाई चाहिँ प्रयोग हुन्छ, यो भएन। नाओसिता नोदे, नाओसिता नोदे भनेको पनि के हो, सच्याइदिएकोले हो नि त होइन। नाओसिता नोदे सच्याएकोले, सच्याइदिएकोले होइन, सच्याएकोले। अनि नाओसिते मोरात्ते भनेको चाहिँ पाएर भनेको हुन्छ। सच्याइ पाएर अनि उरेसी कात्ता देश भनेको खुसी भएको थिएँ। यो 4 नम्बरको चाहिँ सही एन्सर हुने भयो। किन भन्दा अरूले आफूलाई गर्ने भन्दाखेरि चाहिँ कसैले आफूलाई गर्ने भनेपछि नि पार्टिकल हुन्छ हैन। नि पार्टिकल हुँदा चाहिँ के हुनु पर्यो? त्यही फर्ममा मोराइमास हुन पर्यो नि त हैन। हो त्यो नि पार्टिकल। अब यहाँ चाहिँ गा भनेको भए चाहिँ नाओ नाओ सिते मोरात्ते नभनिकन के हुन्थ्यो? कुरेते कुदासात्ते भन्नेहरू चाहिँ हुन्थ्यो है, वा र गा हुँदाखेरि चाहिँ। अनि अर्को एउटा कुरा चाहिँ के ख्याल गर्नु छ भन्दा यसरी चाहिँ लास्टमा चाहिँ सरी बिचतिर जहाँ भयो नि हैन, ब्राकेट र कमा छ, अनि त्यसपछि पछाडिपट्टि चाहिँ मान्छेको फिलिङ्सहरू भनेको छ। खुसी भएँ, दुखी भएँ हैन, दिक्क लाग्यो, निराश भएँ हैन, यस्तो केही हुन्छ नि मान्छेको चाहिँ फिलिङ्सहरू भनेको छ। त्यसको अगाडि चाहिँ कमा र ब्राकेट छ भने जहिले पनि यहाँनिर चाहिँ के राख्नुपर्छ भन्दा ते फर्म हुन्छ भनेर ख्याल गर्नुहोस् है त। है ते फर्म त्यो त्यति याद गऱ्यो भने पनि अहिलेको खालको एन्सरलाई चाहिँ ठ्याक्कै ते फर्म कुनमा छ, मोरात्ते भन्ने छ, तर यसमा दुईटा ते फर्म छ, तर अरूबाट गरी पाउने भनेपछि नि पार्टिकल भइसकेपछि ते फर्ममा मोरात्ते त त्यसै भइहाल्यो, तर अरू अरू बेलामा चाहिँ यो ख्याल गर्नुहोस् है, ब्राकेट र कमा छ, त्यसको ठ्याक्कै अगाडि खाली ठाउँ छ र पछाडि चाहिँ मान्छेको फिलिङ्सहरू भनेको छ भने चाहिँ जहिले पनि एन्सर चाहिँ ते फर्ममा हुनुपर्छ। अब 14 नम्बरमा तोनारिनो हेयानो हितो, तोनारिनो हेयानो हितो वा इचुमो वातासिनो हेयानो माएमो सोजिसिते। अब तोनारिनो हेयानो हितो भनेको आडेको कोठाको मान्छेले चाहिँ इचुमो सधैँ वातासिनो हेयानो मेरो कोठाको माएमो भनेको चाहिँ अगाडि पनि सोजिसिते। ल अब अघि माथि थियो नि पार्टिकल, नि पार्टिकल भएपछि मोराइमास हैन। अनि यतिखेर अघि पनि फ्याट्ट मैले के भनेको थिएँ एउटा चिज, वा र गा पार्टिकल हुँदाखेरि चाहिँ कुरेमास। नि पार्टिकलसँग चाहिँ जहिले पनि मोराइमासको सेट हुन्छ, अनि वा र गा पार्टिकल हुँदाखेरि चाहिँ कुरेमास चाहिँ सेट हुन्छ भनेर ख्याल गर्नु पर्यो है त। अहिले त आडेको कोठाको मान्छेले आफूलाई गरेको हो नि त, अरूले आफूलाई गर्नु भन्दाखेरि त अब त्यो फर्ममा कुरेमास हुन्छ। आगेमास भनेको चाहिँ अब दिनु भन्ने अर्थ भयो, मोराइमास भनेको चाहिँ पाउनु भयो, अनि यारीमास भनेको चाहिँ गर्नु अनि दिनु। दिनु पनि कस्तोलाई भन्दा आफूभन्दा सानो मान्छे, रुख बिरुवा, जनावर। सुरुदेखिको सेटहरू हेर्दै गर्नु भएको छ भने यो मैले कतिचोटि भनिसकेँ है, धेरै पटक भनिसकेँ, इक्जाममा पनि धेरै पटक यो यारीमास भन्ने चाहिँ अप्सनहरूमा आउँछ है। यारीमास भनेको एउटा अर्थ चाहिँ सिमासको चाहिँ बोलीचालीको भाषा गर्छु भनेको पनि हुन्छ, तर आफूले अरूलाई गर्छु भन्दाखेरि चाहिँ यारीमासको अर्थ चाहिँ आफूभन्दा सानो मान्छे, रुख बिरुवा, जनावरहरूको लागि चाहिँ आफूले गर्ने भन्ने हुन्छ है त। ल अब जाउँ ज्योगोबानमा। वातासी वा मुसुमे हो, मैले चाहिँ छोरीलाई, मुसुमे भनेको छोरी, मैले छोरीलाई, अनि त्यसपछि गाईको खान्जी चाहिँ है, गाईको कुदे, अनि चुमोरी देश, चुमोरी देश भनेको चाहिँ विचार छ। मैले चाहिँ छोरीलाई अब विदेशमा अनि विचार छ भनेको छ। बेन्क्यो सारेरु भनेको त अध्ययन गर्न लगाइनु भन्ने अर्थ हुन्छ। कसैले कसैलाई गर्न लगाएको, गर्न लगाइने विचार छ, यो भएन। बेन्क्यो सासेरु भनेको चाहिँ अध्ययन गर्न लगाउनु भन्ने अर्थ हुन्छ है त। यो चाहिँ बेन्क्यो अध्ययन गरिनु भन्ने अर्थ हुन्छ। बेन्क्यो सारेरु भनेको अध्ययन गरिनु, बेन्क्यो सासेरु भनेको अध्ययन गर्न लगाउनु। यो एक नम्बरको बेन्क्यो सारेरु भनेको कुन फर्ममा बोलेको भयो? उकेमी। अनि अध्ययन गर्न लगाउनु भनेको सिएकी भन्ने फर्ममा बोलेको हुन्छ है त। उकेमी र सिएकीले चाहिँ कन्फ्युज बनाउँछ। जहिले पनि उकेमीमा चाहिँ के हुन्छ भन्दा रेरु, अगाडि त जेसुकै होस् मतलब होइन, रेरु भन्ने साउन्ड सुन्ने बित्तिकै उकेमी भनेर चिन्नुहोस् है त। उकेमी भनेको चाहिँ गरिनु, कसैले कसैलाई केही कुरा गर्नु हैन। अनि यतापट्टि सिएकीमा फेरि जहिले पनि सासेरु भन्ने अर्थ चाहिँ यो सेरु भन्ने साउन्ड चाहिँ याद गर्नुहोस् है त। रेरु भनेको छ भने चाहिँ उकेमी गरिनु, सेरु सुन्ने बित्तिकै गर्न लगाउनु सिएकीमा बोलेको हुन्छ भनेर ख्याल गर्नु पर्यो। लिसनिङमा कन्फ्युज गराउँछ यसले, रेरु सेरु है के भन्यो भन्ने हुन्छ। अनि 3मा चाहिँ बेन्क्यो सितेइरु भनेको त अब यो त अध्ययन गरिरहेको भन्ने अर्थ भयो। अनि बेन्क्यो देकिरु भनेको चाहिँ अध्ययन गर्न सक्नु भन्ने अर्थ भयो। अब यसमा अब मैले चाहिँ छोरीलाई भन्न भनेको हो नि त, भनेपछि बेन्क्यो सासेरु आफूले अर्कालाई गर्न लगाउने भन्ने अर्थमा चाहिँ बेन्क्यो सासेरु चुमरी देश अध्ययन गर्न लगाउने विचार छ, मैले चाहिँ छोरीलाई विदेशमा अध्ययन गर्न लगाउने विचार छ भनेको भयो। ल अब मोन्दाई निमा जाउँ। मोन्दाई निमा चाहिँ स्टार क्वेसन, स्टार क्वेसनको लागि चाहिँ अब अप्सनहरू अनि त्यसपछि फर्स्ट अन्डरलाइन अनि लास्ट अन्डरलाइनमा चाहिँ विशेष ख्याल गर्नुपर्छ है त। अब यसको पनि हेरौँ अब के के हुन्छ। खान्जी रहेछ गाक्को, गाक्को नो तोनारी नो पान यावा ओइसिन देशका, स्कुलको चाहिँ तोनारी भनेको सँगै है, आडैको ब्रेड पसल चाहिँ मिठो छ भनेर सोध्यो। अनि बीले ए वातासी वा योकु यासाइनो भनेछ। मैले चाहिँ प्राय भेजिटेबलको भनेपछि त भेजिटेबल यासाइनो तामागोनो भन्न मिल्दैन है। सुरुको अप्सन पछाडि यो तामागोनो भन्ने भएन। अनि त्यसपछि सान्दो इच्ची तोका, तोका भनेपछि फेरि अर्को चिज भन्न पाइन्छ नि त हैन। तोका भनेको त आदि भनेको, भनेपछि स्यान्दो इच्ची तोका अनि फेरि अरू थोक भन्न मिल्यो भनेपछि 2 नम्बरको सुरुमा हुँदो रहेछ यासाइनो सान्दो इच्ची तोका, भेजिटेबलको स्यान्डविच आदि। अनि फेरि अर्को कुन स्यान्डविच भन्दा अन्डाको स्यान्डविच, तामागोनो सान्दो इच्ची तोका हो भन्न पर्यो। तामागोनो अनि 3 नम्बरको सान्दो इच्ची तोका हो, ओ भनेपछि खाइमास राख्न मिल्छ 4 नम्बरको हैन, खाइनी इकिमास। यसलाई अर्को अर्थबाट कसरी पनि गर्न मिल्छ। हामीले चाहिँ मिन्नानो निहोन्गोको चाहिँ 13 लेसनमा केही कुरा गर्न जान्छु भन्दाखेरि के भनिन्थ्यो, गर्न जान्छु भन्दा मास हटाएर नि इकिमास गरिन्थ्यो नि त। भनेपछि खाइनी अनि इकिमास भनेपछि लास्टमा चारै हुन्छ भनेर यसरी पनि यो नियम जान्यो भने पनि लास्टमा चारै हुन्छ भनेपछि चाहिँ अनि बाँकी 3वटालाई मिलाउन पनि मिल्यो हैन। ल भनेपछि स्टारमा 3 पर्यो, 3को चाहिँ सही एन्सर रहेछ। ल अब जाउँ ज्यू नानाबानमा 17 नम्बरमा चाहिँ यान र अनि ताकामुरा दुईजनाको कुराकानी रहेछ। यानले भन्यो ताकामुरा सान इसोगासी, अनि त्यसपछि खाली ठाउँहरू छ 4वटा, अनि का भनेर सोधेछ। ताकामुराले चाहिँ इए दाइजोबु देश भन्यो हैन, ठिक छ भन्यो हैन। अब इसोगासी ई म भन्न मिल्दैन हैन, म भन्नलाई त पहिला अर्थ केही भनेको हुनु पर्यो। इसोगासी म भन्न भएन, इसोगासी तेचुदाई मास्यो भन्न नि मिलेन, इसोगासी वातासी भन्न नि मिल्दैन नि त हैन। भनेपछि इसोगासी पछि के मिल्ने भयो 4 नम्बरको नारा। नारा भनेको के हो, भएमा, बिजी हुनुहुन्छ भने, भएमा भनेको हुन्छ है नारा भनेको। भनेपछि इसोगासी नारा बिजी हुनुहुन्छ भने, अनि यो कामा त वातासी का भन्न मिल्छ, म का भन्न मिल्छ कि तेचुदाई मास्यो का भन्न मिल्छ, लास्टमा तेचुदाई मास्यो का भन्न मिल्छ नि त। भनेपछि 2 नम्बरको चाहिँ लास्टमा फिक्स भयो, मद्दत गरौँ कि भनेको हो नि त हैन। भनेपछि 4 पनि गयो, 2 पनि गयो। अब म वातासी भन्ने कि वातासी म भन्ने होला, वातासी म भन्ने हो नि त, म वातासी भन्न त मिल्दैन, म पनि भन्ने हो, पनि म भन्न मिलेन। भनेपछि 3 नम्बर भयो, अनि त्यसपछि 1 नम्बर भयो। भनेपछि स्टारमा 1 पर्दो रहेछ, 1 को सही एन्सर भयो म भन्ने चाहिँ। इसोगासी नारा वातासी मो तेचुदाई मासोका बिजी हुनुहुन्छ भने मैले पनि मद्दत गरौँ कि भनेको भयो है त। ल अब जाउँ 18 बानमा, 18 नम्बरमा रेई र अनि तागावा दुईजनाको कुराकानी रहेछ। रेईले भन्यो तागावा सान हाँसिनो चोकोरी काता, चोकोरी काता भनेको चाहिँ बनाउने तरिका है, चपस्टिक बनाउने तरिका, ओसिएते सरी बनाउने होइन है, चुकाइ काता युज गर्ने तरिका, प्रयोग गर्ने तरिका है त चुकाइ काता। यहाँ चुकुरी काता भने जस्तो मानेछु है, यहाँ थोरै मिस्टेक पढेँ मैले। तागावा सान हाँसिनो चुकाई काता हो ओसिएते कुदासाई, चपस्टिक युज गर्ने तरिका सिकाउनुहोस् भनेर भन्यो। अनि तागावाले हाई भन्यो। अब त्यसपछि लास्टमा तो इ देश यो भनेछ। अनि अगाडिको सेटहरू गर्दाखेरि पनि मैले एउटा के भनेको थिएँ भन्दा यसरी भन्न पर्यो भने चाहिँ के भनिन्छ अरे, कोउ यात्ते भनिन्छ है। यसरी भनेको चाहिँ कोउ यात्ते भनेपछि 3 र 2 को सेट बन्यो, कोउ पछि यात्ते हुने भयो भनेपछि हाई कोउ यात्ते अनि रुट भबमा तो भनेको के हो, रुट भब र तोको सेट हो नि त हैन, रुट भबमा तो भनेको गर्यो भने हो नि त, भनेपछि चुकाउ तो कोउ यात्ते चुकाउ तो यी देश्यो भनेको यसरी युज गर्यो भने ठिक हुन्छ भनेको भयो। भनेपछि स्टारमा पर्यो 4 नम्बर, 4 नम्बरको चाहिँ सही एन्सर रहेछ। ल अब जाउँ जिउक्यू बानमा 19 नम्बरमा चाहिँ कोनो सुगाकुनो मोन्दाई वा, सुगाकु भनेको म्याथ है, गणितलाई चाहिँ भन्छ म्याथ। कोनो सुगाकुनो मोन्दाई, यो म्याथको प्रब्लम चाहिँ अनि खाली ठाउँहरू छ। सुगु कोताए रारेता तुरुन्तै एन्सर दिएका गाकुसेई गा इतारासी भनेको चाहिँ भए अथवा थिए हैन, राशि भनेको जस्तो छ हो नि त हैन। सुगु कोताए रारेता भनेको चाहिँ तुरुन्तै जवाफ दिएका, यो म्याथको प्रब्लम, यो म्याथको क्वेसनमा चाहिँ तुरुन्तै जवाफ दिएका विद्यार्थी थिए जस्तो छ भनेर भनेको सेन्टेन्स रहेछ। मोन्दाई वा भनेपछि अब यहाँ चाहिँ तल यसो सेट बनाउने ट्राई गरौँ है त। नोनी they they नोनी भन्न मिल्दैन हैन, फुकु जाचु नोनी भन्न नि मिल्छ, मुजु खासी नोनी भन्न नि मिल्छ। तर यहाँ they particle भएको भएर चाहिँ they particle त यी विशेषणसँग दिएको सेट मिल्दैन नि त हैन। अब यहाँनिर सेट मिलाउँदा के हुने भयो, फुकु जाचु भनेको चाहिँ ना एडजेक्टिभ हो नि त हैन। ना एडजेक्टिभ चाहिँ अरू विशेषणहरूसँग जोड्दाखेरि के भनेर जोड्न, दे भनेर जोड्न मिल्छ नि त हैन। अब यहाँ दुईटा विशेषण छ, एउटा चाहिँ ई एडजेक्टिभ छ, अर्को ना एडजेक्टिभ छ एक नम्बरमा। अब ई एडजेक्टिभलाई त भएर भन्दाखेरि के गर्ने हो, यीलाई हटाएर कुते गर्ने हो। तर यहाँ त अब कुतेवाला त कोही पनि छैन हैन, कुते केही पनि छैन। तर ना विशेषणमा चाहिँ भएर भन्दा के गरिन्छ, ना विशेषणमा अनि दे जोडिन्छ नि त। भनेपछि फुकुजाचु दे एक हुने भयो, अनि त्यसपछि 4 हुने भयो, फुकुजाचु दे अनि दे भने फेरि अर्को विशेषण भन्नु पर्यो, अर्को विशेषण छ मुजुखासी अनि नोनी, नोनी भनेको भए तापनि हो। भनेपछि यसरी सेट बन्दो रहेछ। कोनो सुगा कुनो मोन्दाई वा फुकुजाचु दे मुजुखासी नोनी, जटिल भएर अनि गाह्रो भए तापनि सुगु कोताएरारेता गएको सेगा इतारासी तुरुन्तै एन्सर दिएका विद्यार्थी थिए जस्तो छ भनेको भयो है। स्टारमा चाहिँ 3 पर्यो, 3 को चाहिँ सही एन्सर रहेछ। ल यसरी यसमा पनि अब ख्याल गर्नु पर्यो हैन, विशेषणहरू चाहिँ जोड्दाखेरि, एडजेक्टिभहरूलाई जोड्दाखेरि अगाडि ना विशेषण भयो भने के गरेर जोडिन्छ, यी विशेषण भयो भने के गरेर जोडिन्छ भन्ने चाहिँ नियमहरू सबै अब कुरा चाहिँ लास्टमा नियमकै छ हैन। रुल्सहरू याद गर्यो ग्रामरको भने चाहिँ एकदमै सजिलो। अब अहिले चाहिँ फुकुजाचु भनेको ना विशेषण हो, ना विशेषणलाई अरू विशेषणसँग जोड्दा they use गरिन्छ भनेपछि फुकुजाचु दे मुजुखासी भन्ने अब तिनवटा सेट याद भइसकेपछि त एन्सर आइहाल्छ। दुईटा याद गरेर दुईटा सेट मिलाउँदा चाहिँ थोरै समस्या हुन्छ मिलाउनलाई, तिनवटा सेट आयो भने त कुन चाहिँमा एन्सरमा चाहिँ कुन पर्छ भन्ने त यत्तिकै थाहा भइहाल्छ है। ल अब जाउँ 20 नम्बरमा, कोनो होन है, यो चाहिँ कोनो होन दे यो बुकमा अनि सिते कुदासाई भनेको छ।
गर्नुहोस् भनेर भनेको छ। सिते कुदासाई, बास्यो ए सिते कुदासाई भन्न मिल्दैन है। सारेते इरु सिते कुदासाई, इरु सिते पनि कहिल्यै पनि हुँदैन है। तर के मिल्छ? आन्नाई सिते कुदासाई भन्न नि मिल्छ, सेउकाई सिते कुदासाई भन्न नि मिल्छ। भनेपछि लास्टमा चाहिँ 3 र 4 मध्येमा चाहिँ अब कुनै एउटा हुन्छ है त। 3 र 4 यही हुन्छ भन्ने थाहा नभए पनि लास्टमा चाहिँ 3 र 4 मध्येमा एउटा हुन्छ। अब यो 3 र 4 मा एउटा हुन्छ लास्टमा भन्ने थाहा पाइसकेपछि तल अप्सनहरू सेट मिलाउँदाखेरि चाहिँ बास्यो ए सारेते इरु भन्न भएन। सारेते इरु भन्नको लागि चाहिँ के हुन पर्यो भन्दा आन्नाई सिमास भन्न नि मिल्छ, सेउकाई सिमास भन्न नि मिल्छ। फेरि होइन, यहाँ पनि 2 नम्बरसँग चाहिँ 3 र 4 मध्येमा एउटाको सेट मिल्ने भयो। तर यहाँनिर के भयो भन्दा बास्यो ए भनिसकेपछि ठाउँतिर भनेपछि चाहिँ सेउकाई भन्न मिल्दैन। किन भन्दा सेउकाईमा के पार्टिकल लाग्छ? ओ पार्टिकल लाग्छ। सेउकाईसित यदि मिल्ने हो भने चाहिँ ओ पार्टिकल लाग्छ। बास्यो ए भनेपछि आन्नाई हुन्छ भनेपछि 1 र 3 को चाहिँ सेट बन्यो। बास्यो ए भनेपछि कोनो होन्दे 4 नम्बरको सुरुमा हुने भयो सेउकाई, अनि सारेते इरु, अनि त्यसपछि बास्यो ए, अनि त्यसपछि चाहिँ 4 अगाडि युज भइसक्यो भनेपछि 3 बाँकी रह्यो हैन। कोनो होन्दे सेउकाई सारेते इरु बास्यो ए आन्नाई सिते कुदासाई। यो बुकमा चाहिँ इन्ट्रोड्युस गरिएको, परिचय गराइएको ठाउँतिर चाहिँ गाइड गरिदिनुहोस्, घुमाउन लैजानुहोस् भन्ने अर्थ हुन्छ है त। स्टारमा 1 पर्यो, 1 को चाहिँ सही एन्सर रहेछ। ल अब जाउँ हामी ग्रामर सेक्सनको लास्टवाला क्वेसन, मोन्दाइसान। मोन्दाइसानमा चाहिँ ओमाचुरी फेस्टिभलको बारेमा चाहिँ भनेको रहेछ, माचुरीको बारेमा। अब पहिला पढ्दै जाउँ। मारिया गोरिनले चाहिँ लेखेको रहेछ फेस्टिभलको बारेमा। अब तल छ 21 नम्बर, पहिला पढ्दै गएर अप्सन हेरौँला है त। इक्जाममा तपाईँहरूले चाहिँ पहिला के गर्ने भन्दा 21 नम्बरमा चाहिँ तल अर्को पेजमा चाहिँ अप्सनहरू के के छ त्यो अप्सनहरू हेर्नुपर्छ है पहिला। नाच्च यासुमिनी वातासिवा गर्मी बिदामा चाहिँ म तोमोदाचिनो साथीको, साथीको भन्दा नि साथीको नाम भन्दाखेरि पनि नो पार्टिकल युज हुन्छ है। तोमोदाचिनो यामागुची सान भनेको साथी यामागुचीसँग जिन्ज्यानो ओमाचुरिनी इकिमासिता। जिन्जा भनेको मन्दिर है, सिन्तो धर्मको मन्दिरलाई चाहिँ जिन्जा भन्छ। त्यो सिन्तो धर्मको मन्दिरको फेस्टिभलमा गएँ। वातासी वा युकाता तो यु, मैले चाहिँ युकाता तो यु, युकाता भनेको एउटा किमोनो जस्तै सजिलो कपडा हो है, किमोनो भन्दा लगाउन सजिलो खालको। युकाता तो यु भनेको, तो यु भनेको चाहिँ भन्ने भन्ने अर्थ हुन्छ है त। युकाता भन्ने खानतान्ना किमोनो, सजिलो किमोनो ओ किते भनेको सजिलो किमोनो चाहिँ लगाएर अनि इकिमासिता भनेको छ, गएको थिएँ भने। किकातागा वाकाराना कात्ता नदे, किकाता भनेको चाहिँ लगाउने तरिका, लगाउने तरिका, वाकाराना कात्ता नदे भनेको लगाउने तरिका चाहिँ थाहा नभएकोले यामागुची सान्नी, यामागुची सानलाई अथवा बाट है, यामागुची सानबाट यता मोराइमासिता भनेपछि बाट भयो है। यामागुची सानबाट तेचुदाते मोराइमासिता भनेको छ, यामागुची सानबाट मद्दत पाएँ भनेपछि त अब तल अप्सन हेरौँ है त। किकाता नो ओ भनेको छ, किकाता नो ओ तेचुदाते मोराइमासिता भन्न मिलेन। किते इता भनेको त झन् पास्टमा बोलेको भयो, यो पनि भएन। किते इरु नो ओ पनि भएन, लगाइरहेको होइन। किरु नो, किरु नो ओ तेचुदाते मोराइमासिता, लगाउनलाई चाहिँ सहयोग गरी पाएँ भन्ने अर्थ भयो। किरु नो ओ भन्ने चाहिँ ठिक रहेछ। अनि त्यसपछि इसिनो, सरी यता माथि छुट्यो, जिन्जावा मन्दिर चाहिँ साकानो उएनी भनेको छ। साका, अब यहाँनिर फेरि एउटा नयाँ शब्द आयो है। साका भनेको चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ हाम्रो नेपालीमा हामीले के भन्छ, डाँडा, डाँडालाई भन्छ है त साका भनेको डाँडा। डाँडाको उएनी भनेको डाँडामाथि थियो मन्दिर चाहिँ, डाँडामाथि थियो। हाम्रो पनि अब डाँडामाथि नै हुन्छ प्रायः मन्दिर होइन।
मन्दिर चाहिँ डाँडामाथि थियो। अनि साकानो तोच्यु भनेको छ, डाँडाको चाहिँ अब बिचमा हैन, तोच्यु भनेको चाहिँ बिचमा है, डाँडाको बिचमा चाहिँ। अनि फेरि खाली ठाउँ छ। इसिनो खाइदान ओ नोबरी मासिता भनेको छ, ढुङ्गाको सिँढी चढे भनेर भन्यो। अब तल अप्सनहरू हेरौँ। तोच्यु या भनेपछि बिच र अनि ढुङ्गाको सिँढी चढे भन्न भएन हैन। बिचतिर ढुङ्गाको तिर भनेको त एउटा डेस्टिनेसनलाई भन्ने हो, टार्गेटलाई हैन। तर अहिले त डाँडाको बिचमा त कुनै डेस्टिनेसन माथि हो नि त डेस्टिनेसन त हैन, अहिले चाहिँ डेस्टिनेसन भएन, ए भन्न पाइएन। अनि तोच्यु कारा भन्न चाहिँ मिल्यो, किन भन्दा बिचबाट हो नि त, त्यहाँबाट चाहिँ सिँढी चढायो हो नि त हैन, डाँडाको बिचबाट चाहिँ सिँढी चढे भन्ने हो नि त। शिखाको पछाडि त अब नेगेटिभ हुनुपर्छ, यो त यसै भएन है, बाहेक भन्ने अर्थ हुन्छ शिखाले चाहिँ, माथि पनि दुई तिनचोटि आइसक्यो। कारा भनेको चाहिँ बाट भनेपछि बाट भन्ने चाहिँ सही आन्सर रहेछ है त। है तोच्यु कारा इसिनो खाइदान हो नोबरी मासिता, बिचबाट चाहिँ ढुङ्गाको सिँढी चढे। खाइदान वा सिँढी चाहिँ अनि युकाता हो किते इता नदे, युकाता लगाइरहेकोले जिकानका खाकारी मासिता भनेको छ, समय लाग्यो भनेर। जिकानका खाकारी मासिता भनेको समय लाग्यो। अब यहाँ तल के छ, तल अप्सनहरूमा हेरौँ, सबैमा चाहिँ यो क्यु भन्ने चाहिँ छ है, क्यु क्यु क्युको अब धेरैलाई चाहिँ थाहा हुने भनेको चाहिँ क्युको अर्थ है, यो खान्जी जुन छ यो हामीले यनफोमा पढ्न पर्ने खान्जी हो है त। यो तल चाहिँ कोकोरो मुटुको खान्जी है त। यो खान्जीको अर्थ चाहिँ यनफो लेभलमा पढ्दाखेरि चाहिँ हामीले के भनेर पढिन्छ, एउटा यसको अर्थ चाहिँ अकस्मात, क्युनी भन्छ नि, अकस्मात झ्याप्पै केही कुरा हुने अकस्मात होइन, सडनली केही कुरा हुनु चाहिँ अकस्मात भन्ने अर्थ पनि हुन्छ। अनि अर्को चाहिँ यो के को खान्जी पनि हो, इसोगु हतार, अकस्मात र हतार भनेर दुईटा अर्थ चाहिँ यन्फो लेभलमा पढ्ने हो। यो इसोगुको पनि खान्जी भयो, क्युनी अनि त्यसपछि इसोगु। यसको अझै एउटा यसको के पनि अर्थ हुन्छ भन्दा ठाडो है, अनि त्यसपछि उकालो, उकालो भिरालो हुन्छ नि हैन, उकालो भिरालो भन्ने अर्थ पनि हुन्छ है त यसको। यो चाहिँ धेरै जसो चाहिँ अब स्लोपहरूको कुरा गर्दा हैन, स्लोप अनि त्यसपछि सिँढी, डाँडा, भिरालो डाँडा, उकालो डाँडा अनि स्लोपहरू हैन, सिँढीहरू, उकालो सिँढी, ठाडो सिँढी, त्यस्तो भन्दाखेरि चाहिँ यो खान्जी जुन छ ल यो चाहिँ अब लगभग लगभग हैन सबै अहिले हेर्नुभएको कसैलाई पनि थाहा थिएन होला। ल कोही छ भने चाहिँ कमेन्टमा ल यो मलाई पहिले थाहा थियो भनेर भन्नु होला है त। क्युको अर्थ, यसको अर्थ ठाडो र उकालो पनि हुन्छ भनेर। इभन मैले नि क्लासमा भनेको थिइनँ यो है, किन भन्दा यान्फोको खान्जीमा चाहिँ बुकतिर चाहिँ अब यो क्युनी भन्ने चाहिँ आउँदैन यो ठाडो उकालो भन्ने अर्थमा। अनि उता खान्जीमा चाहिँ अकस्मात र हतार भन्ने चाहिँ अब दुईटा जाने भने भइहाल्छ। यस्तो भयो भनेपछि क्युदासी, क्युदासी भनेको चाहिँ ठाडो भएकोले भन्न मिल्छ नि त, सीले कारण बताउन पनि प्रयोग गर्नुहुन्छ भनेपछि यसको एन्सरै अब यो भइहाल्यो है त, क्युदासी त्यो चाहिँ ठाडो भएकोले हैन। अनि युकाता लगाइरहेकोले चाहिँ टाइम लाग्यो, उकालो भएपछि अब स्पिड कम पनि हुने भयो, युकाता लाएर फेरि हिँड्न नि गाह्रो हुन्छ नि त हैन। त्यो भएर चाहिँ क्युदासी भन्ने चाहिँ सही एन्सर रहेछ। अब पढ्दै जाउँ है त। अब 24मा के राख्नु मिल्छ। जिन्जानिवा मन्दिरमा चाहिँ इरोइरोना मिसे, इरोइरोना मिसेगा आरिमासिता मन्दिरमा चाहिँ विभिन्न पसल थियो। आमारी मिता कोतोगा नाइ ताबे मोनोनो मिसेमो आरिमासिता, खासै चाहिँ अहिलेसम्म नदेखेको खानेकुराको पसल पनि थियो। सोरेकारा त्यसपछि ताकुसान्नो हितो है, यो चाहिँ ताकुसान्नो हितोगा ओमाचुरिनो ओदोरी हो ओदोत्ते इमासिता, धेरै मान्छेले चाहिँ त्यो फेस्टिभलको डान्स चाहिँ गरिरहेका थिए, नाचिरहेका थिए भनेको, ओदोरी भनेको डान्स भयो, ओदोत्ते इमासिता भनेको डान्स गरिरहेका थिए। ओमाचुरिनो ओदोरी वा फेस्टिभलको डान्स चाहिँ बोन ओदोरी तो फेस्टिभलको डान्स चाहिँ बोन ओदोरी भनेर युवासेमास भनेको भन्न लगाइन्छ। यो भएन। युवारेते इमास भन्न भनिन्छ भनेका भए बरु मिल्थ्यो है, युवासेमास भनेको मिलेन। इत्तेमिमास भनेको त भनेर हेर्छु, फेस्टिभलको डान्सलाई चाहिँ बोन ओदोरी भनेर हेर्छु भन्न नि भएन। यु चुमोरी देश भनेको चाहिँ भन्ने विचार छ भनेको भयो, यो पनि भएन। भनेपछि 4 नम्बरकै बाँकी रह्यो। यु सौ देश भनेको चाहिँ भनिन्छ जस्तो छ, अनि यो यसको नाम चाहिँ यो जस्तो छ भनेर थाहा पाएर भनेको हो नि त, अरूबाट सुनेर, आफूले त पहिलोपटक देखा हो नि त, अनि अर्काबाट सुनेकोलाई त के हो, सौ देश भन्ने हो नि त, बोलीचालीको भाषामा सौ देश भनेपछि 4 नम्बरको सही रहेछ। अनि त्यसपछि ओदोरियो मिते इतारा भनेको चाहिँ त्यो डान्स हेरिरहँदाखेरि चाहिँ हैन, हेर्दै गर्दा ओदोत्ते इरु हितोनी भनेको नाचिरहेका मान्छेबाट इस्योनी ओदोरो तो युआरेमासिदा नाचिरहेका मान्छेले चाहिँ ल सँगै नाचौँ भनेर भने हैन। अब त्यो नाचिरहेको मान्छेले सँगै नाचौँ भनेर भने, अनि त्यसपछि वातासितो यामागुची सान म इस्योनी ओदोरी मासिता, म र यामागुची सान पनि सँगै नाच्यौँ। त्यो आफू र यामागुची सान सँगै नाचेको किन हो भन्दा त्यहाँ सँगै नाचिरहेका मान्छेले सँगै नाचौँ भनेर हो नि त हैन। त्यो भएपछि त त्यसो हुनाले भन्ने अर्थ छान्न पर्यो नि त हैन। त्यसो हुनाले भनेको के हो, सोरेदे। त्यसो हुनाले सुरुतो भनेको त केही कुरा गरेपछि हैन, सुरुतो। सिकासी भनेको तर, सोरेदेवा भनेको चाहिँ त्यसो भए भने जस्तो हुन्छ हैन। त्यसो हुनाले सोरेदे वातासितो यामागुची सान म इस्योनी ओदोरी मासिदा, म र यामागुची सान पनि सँगै नाच्यौँ, तोतेमो तानोसिकाता देश असाध्यै रमाइलो भएको थियो भनेर भने। ल आजको हाम्रो यो सेट 9 पनि सकियो है। अब योमा पनि तपाईँहरूले दुई चारवटा कुरा त पक्कै नयाँ कुराहरू इक्जामको लागि चाहिँ जान्नुपर्ने कुराहरू चाहिँ जान्नुभयो होला। यसमा अब तपाईँहरूको लागि धेरै नयाँ भनेको चाहिँ हैन तोउ तोउ अनि नारुबेकु अनि यही साका भन्नेवाला आयो हैन, क्युको चाहिँ नयाँ युजहरू पनि आयो हैन। धेरै कुराहरू चाहिँ इक्जामको लागि एकदमै इम्पोर्टेन्ट चिजहरू है, ख्याल गर्नुपर्ने ग्रामरको पोइन्टहरू पनि यहाँ थाहा पाउनु भयो होला हैन। ल भिडियो कस्तो लाग्यो? मैले अब यस बोल्दै जाँदाखेरि केही केही यसो एउटा दुईवटा रङ प्रोनाउन्सिएसन भएको नि हुनसक्छ है, त्यसलाई चाहिँ अब यसो विचार गर्नु होला। अब कुनै कुरा चाहिँ अब ग्रामरको पोइन्टहरू एक्सप्लेन गरेको अथवा एन्सर यो हुनपर्ने किन यो भयो हैन, बुझिएन भन्ने खाले त्यस्तो केही तपाईँहरूको चाहिँ सकारात्मक नकारात्मक जस्तो भए पनि केही सुझाव सल्लाह कमेन्टहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। अनि भिडियो हेर्नुभएको सबैजनाले अब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। ल अब फेरि अब अर्को सेट 10 चाहिँ लिएर आउँछु है त। धन्यवाद।